अहिले इमिग्रेसनले एकदमै खाकुनिन गरिरहेको छ गिजिनकोको भिसालाई है साथीहरू। मलाई पनि भर्खरै फोन आएको थियो र मैले फोनमा के के कुराहरू सोध्यो सबै कुराहरू तपाईँलाई बताउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला, मलाई फलो गर्नुभएको छैन फलो गर्नु होला। यो गिजिनकोको भिसामा जो जो साथीहरू नेपालबाट जापान आउनु भएको छ अथवा वर्किङमा तपाईँ स्टुडेन्ट भिजाबाट वर्किङ चेन्ज गर्नुभएको छ भने चाहिँ अहिले नयाँ प्रधानमन्त्री भएदेखि यहाँको नियमहरू विभिन्न चेन्ज भइरहेको छ। त्यस कारणले गर्दाखेरि खाकुनिनहरू गरिरहेको छ। कसैलाई चाहिँ चुइका डकुमेन्टहरू मागेर खाकुनिन गरिरहेको छ भने चाहिँ कसैलाई चाहिँ चुइका पनि मागेर तपाईँलाई चाहिँ इमिग्रेसनहरूबाट चाहिँ डाइरेक्ट फोनहरू गरेर पनि तपाईँलाई चाहिँ खाकुनिन गरिरहेको छ। यो चाहिँ कस्तो केसमा चाहिँ खाकुनिन गरिरहेको छ भन्दाखेरि भिजा चाहिँ कौसिन यानि कि भिजा थप्ने बेलामा रिन्यू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदमै आफू चाहिँ तपाईँ कुन भिजामा हुनुहुन्छ र त्यसै गरी के काम गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ, यी कुराहरू चाहिँ एकदमै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले कुन खाइसामा कम्पनीमा गर्नुहुन्छ र कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ र तपाईँको आफ्नो नाइयो के हो, यो कुराहरू एकदमै बुझ्नुहोला। मलाई फोन आएको हो साथीहरू, मैले भनेर अहिले भिजा पनि आइसकेको छ। एकदमै खुसीको कुरा हो यो भनेको चाहिँ भन्न चाहन्छु।